हामी तपाईलाई धन्यवाद दिँदछौँ यो सुन्दर समय, विशेष गरिकन आज तपाईँ परमेश्वरको वचनबाट हामीले हेर्न गइराखेका छौँ। अनि तपाईँ प्रभुको वचनले आज हामीलाई के कुरा सिकाउनुहुन्छ, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको वचन बुझ्नको लागि, तपाईँको वचन सम्झिनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। म विशेष गरिकन प्रार्थना गर्छु आजको वचनले हाम्रो हृदयमा एउटा नयाँ रिभाइभल, एउटा नयाँ प्रकारको जागृति अनि एउटा आशा अनि एउटा हौसला हामीले पाउन सकौँ। जसै हामी यहाँबाट फर्किएर जानेछौँ पिता, हामी जस्तो आए त्यस्तै फर्किँदैनौँ, तर तपाईँको वचनको तृप्ति लिएर हामी फर्किनेछौँ अनि हाम्रो जीवनमा उत्साह र उमङ्ग लिएर हामी यहाँबाट फर्किनेछौँ। साथसाथै तपाईँ परमेश्वरको भविष्यको कुराहरू, तपाईँले हामीलाई दिने प्रतिज्ञाको कुराहरूमा हामी आशा राखेर फर्किनेछौँ। धन्यवाद दिँदछौँ आजको यो सुन्दर समयको लागि। म प्रार्थना गर्दछु तपाईँको वचनको लागि प्रभु, यो समय तपाईँको छोराछोरीहरूलाई तपाईँको वचन बुझ्नलाई तपाईँले सहायता गर्नुहोस् अनि मलाई पनि बुझाउनलाई मैले बोल्नुपर्ने नयाँ प्रकाशहरू छ भने पनि प्रभु तपाईँले मलाई देखाउनुहोस्। धन्यवाद दिँदछौँ यो सुन्दर समयको लागि। हामी बिन्ती प्रार्थना गर्छौँ हामीलाई प्रेम गर्नुहुने येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? अझै भएन। तयार हुनुहुन्छ? ओके। अब चाहिँ हामी अस्तिको हप्तामा हामीले यूहन्नाको पुस्तक 1 देखि 6 अध्यायको 1 देखि लिएर कतिसम्म हेऱ्यौँ? 15 सम्म सक्यौँ। अब हामी 16 देखि 21 को अर्को एउटा भागलाई हेर्नेछौँ यूहन्नाको किताबबाट। The Gospel John chapter 6 verse 16 to 21 को बीचको एउटा भाग छ जहाँ चाहिँ येशू पानीमाथि हिँड्नुभयो भनेर यो घटनालाई रेकर्ड गरिएको छ। इभन प्राय सबै गोस्पलले अनि लुकाले यो दोस्रो खण्डलाई अलिक फरक तरिकाले व्याख्या गर्नुभएको छ। अनि हामी आज हेर्दछौँ यो खण्डबाट यूहन्ना 6 अध्यायको 16 देखि 21। अनि आजको वचनको शीर्षक हो नडराऊ म तिमीसँग छु। बाइबलमा नडराऊ भन्ने शब्द मात्रै करिबन हाम्रो पुरानो बाइबलमा हेर्ने हो भने 366 पटक लेखिएको, स्पष्ट सिधा नडराऊ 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 भन्ने वर्ड मात्रै 366 पल्ट दोहोरिएको छ। अनि एकजना मेरो पास्टरले भन्नुहुन्थ्यो यो वचन चाहिँ नडराऊ भन्ने शब्द चाहिँ हामीलाई प्रत्येक दिन उठेर नडरा भनेर आफैलाई साहस दिन पनि, साथसाथै बाँकी रहेको एउटा नडराऊ चाहिँ अरूलाई भन्नको लागि हो अरे है। त्यो कारण हामीले 365 दिनमा होइन 365वटा नडराऊ प्रयोग गर्छौँ अनि एउटा चाहिँ अरूलाई नडराऊ भनिदिन्छौँ। त्यो कारण तपाईँले पनि तपाईँको छेउको साथीलाई भन्नुहोस् नडराउनुहोस्, परमेश्वर तपाईँसँग हुनुहुन्छ। नडराउनुहोस्, परमेश्वरको उपस्थिति तपाईँसँग छ। नडराउनुहोस्, पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। नडराउनुहोस्, पवित्र आत्माले तपाईँलाई गाइड गर्नुहुनेछ। हालेलुया, हालेलुया। तपाईँले अरूलाई त भन्नुभयो, तर तपाईँलाई नडराउने कुराको महसुस छ कि छैन? आज हामी हेर्छौँ कि परमेश्वरले मलाई पनि नडरा भन्नुहुँदछ। विशेष गरिकन त्यतिखेर जब हाम्रो जीवनमा आँधी र बेरीहरू होइन, जब हाम्रो जीवनमा हुरी र बतासहरू आउँदछ अनि त्यो बेलामा परमेश्वरको वचनले भन्दछ नडराऊ, म नै हुँ, म तिमीसँग छु, किनकि म इम्मानुएल हुँ। हालेलुया। हामीले अस्तिको घटनालाई हेर्दछौँ। प्रभु येशू ख्रीष्टले 5000 जनालाई खुवाउनु भयो अनि त्यो पनि 5वटा रोटी र 2वटा माछाले, कि 2टा रोटी र 3टा माछा हो? कतिवटा हो? ओके, 2वटा माछा र 5वटा रोटीले। अस्ति हामीले हेऱ्यौँ कि परमेश्वरको विशेष गरिकन ईश्वरीय सामर्थ्य अस्ति हामीले हेऱ्यौँ। अनि 5000 जनालाई उहाँले खुवाउनु भयो। परमेश्वरको वचन भन्छ त्यो दिन बिहानबाट नै उहाँले परमेश्वरको राज्यको प्रचार गरिराख्नु भएको थियो अनि मानिसको भिडहरू उहाँसँग थियो। अनि यो करिबन बेलुकाको समय थियो, साँझ पर्न लागेको समय थियो। अनि राति एकदमै चेलाहरू सबैजना थाकिसकेका थिए। अनि मर्कुसको पुस्तक अनुसार येशूले उनीहरूलाई तिमीहरू अब पारिपट्टि जाऊ, हैन, समुद्रको बाटो भएर तिमीहरू जाऊ, तिमीहरू डुङ्गामा चढेर, नाउमा चढेर अथवा यो जहाजमा चढेर तिमीहरू पारिपट्टि जाऊ भनेर उहाँले भन्नुभयो। किनकि उनीहरूसँग यति साह्रो दुर्बल भइसकेका थिए, उनीहरू हिँडेर पारिपट्टि समुद्रमा पुग्न, समुद्र पार गरेर अगाडिको गाउँमा पुग्ने, कफर्नहुममा पुग्ने उनीहरूको सामर्थ्य थिएन। अनि उहाँले चाहिँ डुङ्गामा जाँदा सहज हुन्छ हैन, त्यसपछि सजिलो हुन्छ, तिमीहरूलाई आराम मिल्छ भनेर उनीहरूलाई पठाउनु भयो। तर जब उनीहरू त्यो डुङ्गामा चढ्दछन्, त्यसपछि 5-6 किलोमिटर अगाडि पुगिसकेपछि अचानक रूपमा त्यहाँनिर आँधीहरू आउँदछ, ठुलो ठुलो हावाहरू अपोजिट साइडबाट चल्दछ, उनीहरूको डुङ्गाहरू अगाडि बढ्दैन। उनीहरूले धेरै प्रयास गर्दा पनि उनीहरू किनारामा अथवा उनीहरू पुग्ने डेस्टिनेसनमा, उनीहरूको लक्ष्यमा पुग्न सक्दैनन्। अनि के हुँदछ त्यो घटना हामी हेर्दछौँ। यूहन्ना 6 अध्यायको 16 पद। साँझ परेपछि उहाँका चेलाहरू समुद्रतिर गए र डुङ्गामा चढेर तिनीहरू समुद्र पारी कफर्नहुमतिर जान लागे। त्यसबेला अँध्यारो भएको थियो र येशू अझसम्म तिनीहरू कहाँ आउनु भएको थिएन। अनि ठुलो बतास चलेकोले समुद्रको छाल उर्लन लाग्यो। अनि 5-6 किलोमिटर डुङ्गा खियाएर गइसकेपछि तिनीहरूले येशूलाई समुद्रमाथि हिँडेर डुङ्गाको नजिकै आइराख्नु भएको देखे अनि तिनीहरू डराए। तर उहाँले तिनलाई भन्नुभयो, म हुँ, नडराऊ। तिनीहरूले उहाँलाई खुसी साथ डुङ्गामा राखेर तिनीहरू गइराखेको ठाउँमा डुङ्गा तुरन्तै आइपुग्यो। समुद्र पारिरहेको भिडले भोलिपल्ट, म 24 सम्म पढ्दैछु, समुद्र पारी रहेको भिडले भोलिपल्ट त्यहाँ एउटा मात्र डुङ्गा देखे। तिनीहरूलाई थाहा थियो कि येशू आफ्ना चेलाहरूसँग डुङ्गामा चढ्नु भएको थिएन, तर उहाँका चेलाहरू मात्र गएका थिए। तब तिबेरियसबाट अरू डुङ्गाहरू त्यस ठाउँको नजिक आए जहाँ प्रभुले धन्यवाद चढाएपछि तिनीहरूले रोटी खाएका थिए। येशू र उहाँका चेलाहरू त्यहाँ नआउनु भएको थाहा पाएर ती मानिसहरू येशूलाई खोज्दै डुङ्गामा चढेर कफर्नहुममा गए। आमेन, हालेलुया। यहाँनिर हामी पाउँदछौँ त्यो बेलुकी अचानक रूपमा जब येशू ख्रीष्टले उनीहरूलाई भन्नुभयो, तपाईँले यहाँ हेर्नुभयो भने मर्कुसको पुस्तक 6 अध्यायको 45 यो प्यासेज सिनप्टिक गोस्पलमा हामी पाउँछौँ कि प्रभु येशू ख्रीष्टले चाहिँ तिमीहरू जाऊ पारिपट्टि भनेर पहिला चेलाहरूलाई आज्ञा गर्नुभएको छ। तिमीहरू जाऊ अनि म पछि आउँछु, तिमीहरू पहिला जाऊ भनेर उहाँले आफ्नो चेलाहरूलाई पठाएर उहाँ डाँडामा प्रार्थना गर्न जानुभएको घटना छ। अनि जब उहाँले आज्ञा गर्नुभयो तिमीहरू जाऊ भनेर, अचानक रूपमा त्यो समुद्रमा हावाहरू चल्न थाल्यो। अपोजिट डाइरेक्सनबाट अगाडि उल्टो साइडबाट जब हावा चल्छ तब नाउ खियाउने मान्छे अथवा डुङ्गा खियाउने मान्छेले आफ्नो लक्ष्यमा डुङ्गालाई लिएर जान सक्दैन। तर साथसाथै त्यहाँनिर त्यो डुङ्गालाई अवरोध गर्ने हावा मात्र थिएन। यहाँ वचनले भन्छ हावा सँगसँगै पानीका छालहरू उर्लिन थाले, उनीहरूको डुङ्गाहरू तल र माथि तल र माथि गर्न थाल्यो। उनीहरूको डुङ्गाहरू ठिक ठाउँमा ठिक प्रकारले चल्न सकेन अनि डुङ्गाभित्र पानीहरू छिर्न थाल्यो अनि उनीहरू डुब्न डुब्न लागिसकेका थिए। अनि त्यो बेलामा हामी पाउँदछौँ बिहानीको समय थियो, यो चाहिँ फोर्थ वाच टाइम भन्छ अथवा नेपालीमा चौथो प्रहर भन्दछौँ होइन। पहिलो 3 घन्टा 6 बजेदेखि 9 बजेसम्मको एउटा पहर हुन्छ, फेरि 9देखि 3 बजेसम्मको अनि 3देखि 6सम्म, यसरी 3-3 घन्टाको फरक फरक वाच टाइम हुन्छ। अङ्ग्रेजीमा, नेपालीमा प्रहर भन्छ होइन, यो प्रहर त्यो प्रहर भन्छ, मतलब चाहिँ एउटा दुईटा तिनटा फरक फरक प्रकारको क्याटेगोरीहरूलाई छुट्याइएको छ। अनि यहाँनिर हामी हेर्दछौँ बिहानीको समयमा करिब 3 बजेदेखि 6 बजे बिचको यो समयमा चाहिँ येशू ख्रीष्ट पानीमाथि हिँड्दै आउनु भएको छ। हालेलुया। सो परमप्रभु परमेश्वर जब पानीमाथि हिँड्दै आउनुभयो, यसको मुख्य कारण के हो म तपाईँलाई अलिकति हाइलाइट बताउन चाहँदछु। तपाईँलाई थाहा छ यो चाहिँ एउटा पुरानो नियमसँग सम्बन्धित कुरा हो। जब इजरायलीहरू चाहिँ मिश्र देशबाट छुटेर निस्किएर आउँदै थिए तब लाल समुद्रले उनीहरूको अगाडि घेरेको थियो। अगाडि लाल समुद्र थियो, पछाडि फेरो राजाका सैनिकहरूले खेदाउँदै थिए। अगाडि जाउँ भने समुद्रमा डुबेर मर्छ, त्यहाँ पर्ख्यौँ भने त्यो राजाको सैनिकहरूले हामीलाई मार्नेछन्। त्यो डरलाग्दो प्रकारको बीचमा उभिएको बेलामा उनीहरूले पनि परमेश्वरतिर आफ्नो आवाज फर्काइराखेका हुँदछ। अनि यही कुरा उहाँको चेलाहरूलाई एउटा चाहिँ प्रश्न पार्नको निम्ति यो उदाहरण दिँदछ। त्यो एकदमै कष्टको समयमा, त्यो दुःखको समयमा जब मानिसको निम्ति कुनै पनि उपाय हुँदैन, त्यो बेला चाहिँ बोलाउनु पर्ने, पुकारा गर्नुपर्ने एउटै कुरा उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। प्रभु हामी डुब्न लाग्यौँ, प्रभु हामी चाहिँ मर्न लाग्यौँ, हामी यो अप्ठ्यारो अवस्थामा छौँ, तपाईँ कहाँ हुनुहुन्छ भनेर त्यो बेलामा सोधी खोजी गर्ने कुरालाई यहाँनिर बताएको छ। अनि जसरी मोसा अनि उहाँको सम्पूर्ण इजरायलीहरू लाल समुद्र तर्दै प्रस्थानको पुस्तकमा उनीहरू सुक्खा मरुभूमि भएर गए, अनि येशू ख्रीष्टले त्यही कुरालाई स्पष्ट बनाउँदै उहाँले पनि त्यो यात्रा पार गरिराखेका आफ्ना चेलाहरू जो डुङ्गामा थिए उनीहरूको गन्तव्यमा पुग्नको निम्ति येशू ख्रीष्ट पानीमाथि हिँड्नुभयो है, जसले चाहिँ लाल समुद्रको घटनालाई देखाउँदछ। साथसाथै उहाँका चेलाहरू छिट्टै समयमा नै त्यो पार गरेर पारिपट्टि किनारामा पुगेको कुरा बताउँदछ। हालेलुया। सो मैले भनिहालेँ यो घटना चाहिँ केमा आधारित छ? प्रभु येशू ख्रीष्टको सबैभन्दा पहिलो आज्ञा है, उहाँले आज्ञा गर्नुहुँदछ कि तिमीहरू पारिपट्टि जाऊ। नम्बर 1 हामी हेर्दछौँ, हामी आज्ञाकारी भए पनि हाम्रो जीवनमा आँधी बेरीहरू आउन सक्छ। हाम्रो जीवनमा आँधी आउँदैन भन्न सक्दैनौँ। प्रभु येशूले पारिपट्टि जाऊ भन्नुभयो, उहाँले त्यो आँधी बेरी हटाइदिनु सक्नुहुन्थ्यो। त्यो आँधी बेरीहरू, त्यो जीवनका प्रब्लम्सहरू, समस्याहरू, सतावटहरू, कष्टहरू उहाँले त्यो समय हटाइदिनु भएन, तर उहाँलाई आज्ञा मात्रै दिएर तिमीहरू जाऊ भनेर आज्ञा दिनुभयो। चेलाहरूले येशूको आज्ञामा आफ्नो यात्रा सुरु गरेका थिए। कहिले कहिले हामीले परमेश्वरको आज्ञामा हिँड्दै गर्दाखेरि पनि धेरै ठुलो कठिनाइहरू हामीले झेल्नुपर्छ। कतिपल्ट सतावटहरू झेल्नुपर्छ, कतिपल्ट विभिन्न प्रकारको समस्याहरू झेल्नुपर्छ। तपाईँलाई थाहा छ नेपालमा नेपाली क्रिस्चियनहरूले अथवा धेरै क्रिस्चियनहरूले जाँड रक्सीहरू खाँदैन, होइन? खाँदैन। यो चाहिँ हाम्रो लागि चाहिँ नखाने कुरा हो भन्छौँ हामी। अनि नेपालमा एउटा यस्तो गाउँ छ, हाम्रो भाइहरू जो चर्च छ, हाम्रो चर्च छ त्यहाँ, होइन? अनि त्यहाँ भाइहरूको चाहिँ उनीहरूको जात नै जाँड रक्सी पकाउने, खाने, बेच्नेहरू है, उनीहरूको कामै त्यही हो, पेसा नै त्यही हो पहिलाबाट नै। त्यो एउटा ठुलो नदी तरिसकेपछि त्यो बेलामा चाहिँ के भन्छ, अहिलेको जस्तो पुलहरू थिएन, ब्रिजहरू थिएन। अनि उनीहरू डुङ्गामा पार गरेर गइसकेपछि राति बास बस्ने ठाउँ पनि छ त्यहाँ, होइन? सेलेघाट भन्छ, विशेष गरिकन मान्झी जातिहरू त्यहाँ बस्छन्। अनि उनीहरूले चाहिँ उनीहरूको सम्पूर्ण के भन्छ बाउबाजेबाट नै यो प्रचलन चल्दै आएको छ। अनि त्यसपछि उनीहरूले खेती अहिले कन्भर्ट भएर धेरै क्रिस्चियन भइसकेका छन्। हाम्रो मात्रै 5वटा चर्च छ त्यहाँ, 5वटा जग्गाहरूमा। अनि त्यसपछि त्यो ठाउँको भाइहरूकोमा मान्छेहरू सुरु सुरुमा खेतमा काम गर्न आइदेऊ न भन्यो भने खेताला आउँदैन थियो अरे, है। किन भन्दाखेरि चाहिँ तिमीहरूकोमा आयो भने रक्सी खान पाउँदैन, तिमीहरूकोमा आयो भने जाँड खान पाउँदैन भनेर उनीहरू चाहिँ खेताला पनि आउँदैन थियो अरे, होइन? यो कुरा साँचो कुरा हो। मैले पछि भेटेँ, हाम्रै लिडर्स एकजना अगुवा हुनुहुन्छ, उहाँको श्रीमती बेलुका पख बिचरा रक्सी बनाउँदै हुनुहुँदो रहेछ, त्यो आगोमा पोल्दै हुनु के अरे, त्यो भाँडामा पानी बसाएर के के हुन्छ नि, होइन, त्यहाँ बनाउँदै हुनुहुँदो रहेछ। अनि मैले चाहिँ के गरेको यो भनेको त रक्सी पारेको अरे। किन पारेको भने त भोलि खेताला आउँदैछन्, दिएन भने हाम्रो खेत बाँझो रहन्छ। अनि बिचरा पास्टरको श्रीमती, अहिले पास्टर हुनुहुन्न पास्टर, तर उहाँलाई पास्टरको श्रीमतीले पनि रक्सी पारेर बस्नुपर्ने समस्या। हेर्नुहोस् है। सो कहिले कहिले हामी परमेश्वरको आज्ञा मान्दाखेरि पनि हामी सतावटमा पर्छौँ। कहिले कहिले परमेश्वरको कुरा सुन्दै गर्दा, ओ प्रभु तपाईँले नै भनेको होइन, म यो बाटो हिँड्नु, यो गर्नु, यो नगर्नु, तर पनि मलाई किन? हालेलुया। येशूको आज्ञामा हिँड्दा जीवनका आँधीहरू हाम्रो जीवनमा आउन सक्छन्। त्यहाँनिर हामी वचनमा हेर्दछौँ कि त्यो समयमा अँध्यारो भयो। हाम्रो जीवनमा कयौँपल्ट अन्धकारहरूले हाम्रो अगाडि ढाक्न सक्छ। त्यहाँनिर एउटा ठुलो हावाहरू चलेको कुरा हामी पाउँछौँ, त्यो पनि अपोजिट डाइरेक्सनबाट, उल्टोतिरबाट। अनि हाम्रो जीवनहरू अगाडि बढ्नलाई कठिन भइराखेको हुन्छ। हाम्रो लक्ष्यमा, हाम्रो स्थानमा पुग्न हामीलाई गाह्रो हुन्छ। हामीले सोचेको कुराहरू, हामीले विचार गरेको कुराहरू, हामीले प्लान गरेको कुराहरू सफल भइराखेको हुँदैन प्रियहरू। अनि कहिले कहिले हामीलाई फर्केर, प्रभु म त तपाईँकै आज्ञा पालन गरेको, तपाईँको कुरा सुनेको, तपाईँको वचन मानेको, तपाईँको वचन पढेको, तपाईँको वचनमा हिँड्ने मान्छे, तर पनि मेरो जीवनमा किन यो हुरी बतासहरू आयो, किन आँधीहरू आयो, किन समस्याहरूसँग म लडिराख्नु परेको छ? तर परमेश्वरको वचनले भन्दछ, यदि हामी उहाँको आज्ञा पालन गर्छौँ भने पनि हामीले ती सबै कुरासँग सङ्घर्ष गर्नुपर्छ।
हालेलुया। अगाडि बढिराख्नुपर्छ। हाम्रो जीवन चाहिँ सबै कुरा पछिको शान्त प्रकारले चल्ने जीवन होइन, तर सबै कुरासँग सङ्घर्ष गर्ने जीवन हो। हालेलुया। पत्रुसको पुस्तक पहिलो पत्रुस 4:12 र 13 ले भन्छ, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षाहरू तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्क नपर, तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाऊ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। हालेलुया। परमेश्वरको वचनले यसो भन्दैन, तिमीहरू विश्वासमा छौ भने, तिमीहरू ख्रीष्टमा आयौ भने, तिमीहरूले येशूमा विश्वास गर्यौ भने सबै तिमीहरूको समस्याहरू एकैपल्टमा समाधान हुन्छ अनि तिमीहरू चाहिँ समस्या रहित भएर रमाउ खुसी हौ भनेको छैन। तर परमेश्वरको वचनले भन्छ, तिमीहरूको बीचमा अग्निमय परीक्षाहरू पनि तिमीहरूको माझमा आइपर्छ, तर तिमीहरू छक्क नपर, किनकि यो सबै कुरा भइसकेपछि तिमीहरू ख्रीष्टसँगै कष्ट भोगेका हौ भने ख्रीष्टसँगै तिमीहरू रमाउन पनि पाउनेछौ। हालेलुया। उहाँसँग तिमीहरू आनन्द गर्नेछौ। भजन सङ्ग्रह 34:19 पनि भन्दछ कि धार्मिक मानिसलाई धेरै विपत्तिहरू आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुनेछ। आमेन। सो त्यही कारण हामी ख्रीष्टमा भएकाहरूले पनि धेरैपल्ट धेरै कुराहरूसँग सङ्घर्ष गरिराखेको हुनुपर्छ। आज्ञाकारिताले हाम्रो जीवनको समस्या हटाउँदैन, तर यसले ग्यारेन्टी दिन्छ कि त्यो समस्याको समयमा पनि येशू हामीसँग हुनुहुन्छ, किनकि उहाँ इमानुएल हुनुहुन्छ। हालेलुया, हालेलुया। नम्बर 2, येशूले यहाँनिर हाम्रो समस्यामा येशूले सबै कुरा हेर्नुहुन्छ, अथवा परमेश्वरले सबै कुरा हेर्नुहुन्छ अनि हाम्रो समस्याको बीचमा उहाँ हाम्रो निम्ति उपस्थित हुनुहुन्छ। पद 19 पढिदिनुहोस् त, कसैले पढिदिनुहोस् पद 19। बाइबल छैन? ओके, 5-6 किलोमिटर।
5-6 किलोमिटर डुङ्गा खियाएर गएपछि तिनीहरूले येशूलाई समुद्रमाथि हिँडेर डुङ्गाको नजिक आइरहनुभएको देखे, अनि तिनीहरू डराए।
आमेन। यहाँनिर परमेश्वरको वचनले भन्दछ, उनीहरू 5-6 किलोमिटर अगाडि बढेका, उनीहरू नाउ ख्याउनलाई, त्यो डुङ्गा चलाउनलाई एकदमै कठिन भइराखेको थियो। डुङ्गाहरू अगाडि बढिराखेको थिएन अनि के गर्ने के नगर्ने एकदमै दोधार अनि अल्ल मल्लमा परिराखेको बेला अनि त्यो टाढाबाट हेर्दाखेरि प्रभु येशू ख्रीष्ट उनीहरूकोमा हिँड्दै हिँड्दै आइराख्नु भएको थियो। लुकाले भन्छन् येशू ख्रीष्ट उछिनेर अगाडि जान लाग्नु भएको थियो भन्छ अनि येशू ख्रीष्ट त्यहाँनिर आउनुभयो। हालेलुया। तिनीहरू सङ्घर्ष गरिराखेका थिए अनि त्यो सङ्घर्षमा पनि येशू ख्रीष्ट चाहिँ एकछिन अनुपस्थिति हुनुहुन्थ्यो है। इभन तपाईँले पहिलो घटनामा पनि हेर्नुभयो भने येशू ख्रीष्ट डुङ्गाको तलपट्टि आफ्नो सिराने लगाएर पिलो लगाएर सुतिराख्नु भएको थियो भनेर वचनले भन्दछ। एकछिनसम्म सङ्घर्ष गर्नलाई उहाँले छोडिदिनुहुन्छ, एकछिनसम्म युद्ध गर्न उहाँले छोडिदिनुहुन्छ। अनि यहाँनिर वचनले भन्छ कि चेलाहरू सङ्घर्ष गरिराखेका थिए, अगाडि जानलाई लडिराखेका थिए, युद्ध गरिराखेका थिए, तर येशूले त्यो हेरेर छोडिदिनु भएन। हो हेरे ल ठिकै रहेछ तँलाई भन्नु भएन। उहाँले के गर्नुभयो? त्यो सङ्घर्षको बीचमा प्रभु येशू ख्रीष्ट उनीहरूको माझमा आउनुभयो, उनीहरूसँग आउनुभयो। अनि त्यहाँनिर चेलाहरू डराएको छ, चेलाहरू डरायो। अब त्यो बिहानको समयमा पानीमाथि त्यसरी हिँड्दै आउँदा त हाम्रो त समझभन्दा बाहिरको कुरा हो, पानीमाथि हिँड्दै आउनु भनेको त होइन, त्यो त पानीमाथि हिँड्न सक्ने कुरा सम्भव थिएन, त्यो असम्भव कुरा थियो। तर उनीहरूले अझै पनि परमेश्वरको ईश्वरीय सामर्थ्यलाई बुझेकै थिएन, होइन? डिभाइन नेचर, परमेश्वरको त्यो ईश्वरीय जुन प्रकृति छ त्यो कुरालाई अझैसम्म पनि अब यो चेलाहरू ती चेलाहरू हुन् कि अहिले भर्खरै 5000 जनालाई 5वटा रोटी र 2वटा माछाले खाना खुवाउनु हुने येशूलाई देख्दा पनि उनीहरू छक्क पर्यो अनि उनीहरू डराए। हो हो भूत हो कि क्या हो, होइन? मत्तीको पुस्तक अनुसार यो त भूत हो कि क्या हो, यसरी पानीमाथि हिँड्दै आउने बिहानको समयमा भनेर उनीहरू डराए। तपाईँलाई थाहा छ यो डुङ्गा ख्याउने या चेलाहरू कतिजना चेलाहरू चाहिँ माछा मार्ने, एन्ड्रियस, पत्रुस, होइन, यूहन्ना, यिनीहरू कतिजना माछा मार्ने जालरहरू थिए। उनीहरूको जीवन नै त्यही समुद्रको छेउमा बितेको थियो। उनीहरूलाई पौडी खेल्न आउँथ्यो, डुङ्गा चलाउन आउँथ्यो, माछा मार्न, सबै कुराको अनुभव थियो। तर सबै कुरा जान्ने हुँदा हुँदै कहिले कहिले हामी के हुन्छौँ, चिप्लिन्छौँ।
हो, मलाई यो थाहा छ, मलाई यो थाहा छ, मलाई यो थाहा छ भन्दा भन्दै पनि कहिले कहिले हामीहरू के हुन्छौँ, त्यही हामीले जानेकै कुरालाई पनि प्रयोग गर्न सक्दैनौँ। अनि कतिखेर त्यो समुद्रमा आँधी आउँछ, कतिखेर त्यहाँनिर ठुलो के भन्छ, ठुलो ठुलो तुफानहरू आउँछ भन्ने कुरा उनीहरूलाई राम्रोसँग एक्सपिरियन्स थियो, किनभने उनीहरू त्यो छेउछाउमै बस्ने मान्छेहरू हुन् है। यो समुद्रमा के हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा थिएन। त्यहाँ आँधी बेरी आउने कुनै समय थिएन, अचानक आउँथ्यो अरे होइन, अचानक आउँथ्यो। अनि साँझको समयमा, बिहानको समयमा त्यो पानीमा पानीहरू छचल्किन थाल्यो, छालहरू आउन थाल्यो। यिनीहरूलाई सबै कुरा थाहा थियो। अनुभवी व्यक्ति पनि अगाडि बढ्न सकिराखेका थिएन। तर इन अफ the समयमा प्रभु येशू ख्रीष्ट त्यहाँनिर उपस्थित हुनुभयो। हालेलुया। हाम्रो जीवनमा आज हामी कतिजना सङ्घर्ष गरिराखेका छौँ, हामी कठिन बाटो भएर हिँडिराखेका छौँ मेन्टल्ली होइन, त्यसै गरिकन एउटा के भन्छ आत्मिकी कठिनाइहरू, फाइनेन्सियली, त्यसै गरिकन बिमारका कुराहरूले, कतिपल्ट पारिवारिक कुराहरूले, धेरै कुरासँग हामी सङ्घर्ष गरिराखेका छौँ। तर यो समय यस्तो समय हो कि प्रभु तपाईँको माझमा कुनै बेला पनि तपाईँको निम्ति आउनुहुनेछ। हालेलुया। पहिला उनीहरू डराए, तर उनीहरूले थाहा पाए कि उहाँ त येशू हुनुहुँदो रहेछ। येशूले भन्नु, म नै हुँ, नडराऊ, म हुँ, तिमीहरू डराउनु पर्दैन, किनभने म येशू। हालेलुया। येशू ख्रीष्ट हाम्रो समस्याको बिचमा प्रभु तपाईँ कहाँ हुनुहुन्छ, ढिलो हामीलाई भइराख्यो भने हामी आत्तिनु हुँदैन। उहाँ चाहिँ तपाईँ र मलाई त्याग्नु भएको होइन, छोड्नु भएको होइन, तर उहाँ चाहिँ हाम्रोमा उपस्थिति हुनलाई तयारी गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यो कारण उहाँले हामीलाई छोड्नुहुन्न। येशूले हामीले अपेक्षा गरेको, हामीलाई चाहिएको बेलामा सायद आइपुग्नु हुन्न होला या आउनु भएको छैन होला, तर उहाँले तपाईँ र मलाई अति नै आवश्यक परेको बेला कहिले पनि एक्लो छोड्नुहुन्न। हालेलुया। परमेश्वरको वचनले भन्दछ, त पानीबाट भएर जाँदा पनि म तेरो साथमा हुनेछु, त नदीबाट भएर जाँदा पनि तिनले तँलाई डुबाउने छैन, त आगोबाट जाँदा पनि डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। यशैया 43:2 परमेश्वरको वचनले भन्छ, तिमीहरूको कठिन परिस्थितिमा पनि तिमीहरूको विरुद्धमा कुनै पनि शक्तिले काम गर्न सक्ने छैन। हालेलुया, हालेलुया। त्यसै गरिकन हामीले हेर्दछौँ कि यो आँधी र बेरीहरू चाहिँ नि हाम्रो जीवनमा सधैँभरि रहिरहने कुराहरू होइन है, एकछिन आउने कुराहरू हो। यिनीहरू चाहिँ हाम्रो लागि पाहुनाहरू हो। अनि केही समय आउँछ अनि केही समय जाँदछ, केही समयमा जाँदछ। आमेन, हालेलुया, हालेलुया। सो यहाँनिर हामी हेर्दछौँ कि येशूको वचनले हाम्रो डरहरूलाई हराउँदछ। पद 20 मा तपाईँले हेर्नुभयो भने उहाँले तिनलाई भन्नुभयो, म हुँ, नडराऊ। उहाँले तँलाई म हुँ नडराऊ भन्नुभयो। भन्नुहोस् त, येशूले के भन्नुभयो? म हुँ नडराऊ, म हुँ नडराऊ। वचनमा विशेष गरिकन यो शब्द म हुँ नडराऊ भन्ने शब्द प्रस्थानको पुस्तकमा परमेश्वरले सबैभन्दा पहिला प्रयोग गर्नुभएको शब्द हो। प्रस्थान 3 अध्यायको 14 तपाईँले हेर्नुभयो भने यो वचन पाउनुहुनेछ। सारा इजरायलीहरूले को हो तिम्रो परमेश्वर भनेर सोध्यो भने म के भनौँ भनेर मोसाले परमेश्वरसँग सोध्छन्। अनि परमेश्वरले जवाब दिनुहुन्छ, म हुँ जो म हुँ। बुझ्नुभयो? I am that I am, म हुँ जो म हुँ, मेरो कुनै नाम छैन। अब्राहम, इसहाक सबैको परमेश्वर म हुँ। तपाईँलाई थाहा छ यो खण्डमा, यो वचनमा यूहन्नाले मात्रै कवि 7 I am statement भन्छ। 7 पटकसम्म प्रभुले म हुँ, म हुँ, म हुँ, म हुँ भनेको 7वटा कुराहरूलाई लेखेका छन्। पहिलोपल्ट हेर्नुभयो भने जीवनको रोटी म हुँ, 6 अध्यायको 35 पदमा म जीवनको रोटी हुँ, म संसारको ज्योति हुँ। यूहन्ना 8:12 म ढोका हुँ। यूहन्ना 10:7 र 9 म असल गोठाला हुँ। यूहन्ना 10:11 पुनरुत्थान र जीवन म नै हुँ। यूहन्ना 11:25 बाटो सत्य र जीवन म नै हुँ। यूहन्ना 14:6 साँचो दागको बोट म नै हुँ। यूहन्ना 15:1 उहाँले 7वटा स्पष्टसँग म हुँ, म हुँ, म हुँ, म हुँ भन्ने शब्द प्रयोग गर्नुभयो, जसको अर्थ हो उहाँको ईश्वर अथवा परमेश्वरीय गुणलाई देखाउँदछ। उहाँले म हुँ भन्नुको मतलब चाहिँ यूहन्नाले लेखेको कि म हुँ भन्नेले भन्नुहुन्छ कि उहाँ चाहिँ उहाँ नै हुनुहुन्छ। हालेलुया। म हुँ भन्ने चाहिँ परमेश्वर हुनुहुँदछ, उहाँको अरू कुनै नाम छैन। त्यसकारण यो बेलुकी यो घटनामा पनि प्रभु येशू ख्रीष्ट देखा पर्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ म नै हुँ नडराऊ। अनि म नै हुँ नडराऊ, म नै हुँ नडराऊ भनेर जोडिएको शब्द चाहिँ हामी करिबन 3 पल्ट फेरि पाउँछौँ है। 3 पल्ट म नै हुँ नडराऊ, यूहन्ना 6:20 होइन। यहाँनिर यूहन्ना 8:58 चाहिँ अब्राहम हुनुभन्दा अगाडिदेखि म नै थिएँ भनेर उहाँले भन्नुभएको छ। अनि यूहन्ना 18:5 र 6 पनि म उही हुँ भनेर उहाँले दाबी गर्नुभएको छ। हालेलुया। अनि यो चाहिँ को हुनुहुन्छ? परम प्रभु परमेश्वरले आफू म हुँ भन्ने कुरा। जब परमेश्वर हामीसँग हुनुहुन्छ भने हामीलाई के को डर छ, होइन? हालेलुया। हाम्रो जीवनमा आउने हावा, हाम्रो जीवनमा आउने बतास, हाम्रो जीवनमा आउने हुरी, हाम्रो जीवनमा आउने डिफिकल्टिजहरूसँग लड्नको निम्ति म हुँ भन्ने परमेश्वर काफी हुनुहुन्छ। हालेलुया। उहाँ तपाईँ र मसँग हुनुहुन्छ, किनकि उहाँ इमानुएल हुनुहुन्छ। इमानुएल जसको अर्थ हो परमप्रभु परमेश्वर हामीसँग, उहाँ चाहिँ हामीसँग हुनुहुन्छ। हालेलुया, हालेलुया। हामी कहिले कहिले हाम्रो जीवनमा हावा, हुरी, बतास आउँछ, आउँछ कि आउँदैन? हामी प्रत्येक त्यो बाटो भएर जान्छौँ। कतिपल्ट हामीलाई लाग्छ म सरेन्डर गर्छु, अब सक्दिनँ जीवनमा, मैले हार खाइसकेँ, अब हुँदैन, अब अगाडि पोसिबल देखिँदैन, अगाडि सम्भव छैन। तब भन्नुहोस्, तपाईँ म हुँ भन्ने परमेश्वर मसँग हुनुहुन्छ भने म किन डराउँ? हालेलुया। उहाँले भन्नुहुन्छ म हुँ। भन्नुहोस् त, म हुँ। येशूले भन्नुभयो म हुँ, नडराऊ। अर्को कुरा हामी हेर्दछौँ, उहाँले भन्नुहुन्छ नडराऊ। उहाँले पहिला नि गएर आँधीलाई शान्त गरेर समस्याको समाधान गर्नु भएन। मान्छेको जीवनमा सबभन्दा ठुलो समस्या के हो थाहा छ? डर है, डर, भयहरू, डर चाहिँ लगाइदिने। भित्र मनमा डर लागेपछि के हुन्छ? मान्छे सरेन्डर गर्नुपर्छ। तर प्रभु येशूले के गर्नुभयो? त्यो डरलाई सबैभन्दा पहिला हटाउनु भयो, अनि नडराऊ। हालेलुया। बुझ्नुभयो? उहाँले समस्याको समाधान भन्दा पनि पहिला हामीभित्र भएको समस्यालाई समाधान गर्नुहुँदछ। हाम्रो डरलाई उहाँले हटाउनुहुँदछ, किनकि उहाँले हामीलाई डरको आत्मा दिनुभएको छैन। हालेलुया। उहाँले हामीलाई डरको आत्मा दिनु भएन। उहाँले भन्नुहुन्छ म उहाँको उपस्थितिको घोषणा थियो। त्यो चाहिँ चेलाहरू हो अथवा मेरो 12 जना डिसाइपलहरू हो, म तिमीहरूसँग छु, म तिमीहरूसँग छु। हालेलुया। यहाँ हामी पाउँछौँ नडराऊ। येशूले आफ्नो चेलाहरूलाई चाहिँ एउटा ईश्वरीय सामर्थ्य पनि बताउनु भयो, तिमीहरू डराउनु पर्दैन, म छु नि, उहाँले सम्झाउनु हुँदछ। हालेलुया। र यो घटना भइसकेपछि यदि मत्तीको पुस्तकमा तपाईँले पढ्नु भने 14:28 भन्दा पछाडि पढ्नु भने, ए प्रभु तपाईँ हो भनेर पत्रुसले सोध्छ। अनि पत्रुसले भन्छ हो म नै हो, होइन? प्रभुले भन्नुहुन्छ म हुँ। अनि त्यसपछि पत्रुसले भन्छ नि तपाईँ हो भने म पनि पानीमाथि हिँडौँ भन्छ उसले, होइन? अनि हिँडेर आऊ पत्रुस भनेर प्रभुले भन्नुहुन्छ। अनि ऊ अलिक समयसम्म त पानीमा हिँड्छ, तर त्यसपछि ऊ पानीमा डुब्न थाल्छ। उसले भन्छ प्रभु तपाईँ हो भने म आउँ, म पानीमा हिँडौँ भनेर उसले सोध्छ। अनि प्रभुले भन्छ आऊ तिमी पनि पानीमाथि हिँड। है, यहाँनिर एउटा घटना छ, अनि त्यो पानीमाथि हिँड्ने कुरा हामी देख्दछौँ। यहाँनिर पत्रुस जब प्रभुलाई सोध्छ प्रभु म हिँडौँ, अनि प्रभुले भन्नुभयो हिँड्दै आऊ। अनि ऊ पानीमाथि यसरी हिँड्दै जाँदाखेरि ऊ एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप पानीमाथि हिँड्दै गयो। अलिकति समय हिँड्यो तर डुबेर गयो। तपाईँलाई थाहा छ त्यसको पनि एउटा आत्मिकी अर्थ हामी हेर्दछौँ है। त्यो आत्मिकी अर्थ चाहिँ के हो भने जब पत्रुस पानीमा हिँड्न थाले उसले प्रभु येशू ख्रीष्टलाई हेऱ्यो। पहिलोपल्ट प्रभुलाई देख्यो कि प्रभु तपाईँ को हो? अनि भूतहरू होला। अनि प्रभुले म हुँ, नडराऊ। अनि ऊ बाहिर आयो, प्रभु तपाईँ हो भने म पनि हिँडौँ। अनि त्यहाँनिर प्रभुले भन्नुभयो हिँड। अनि ऊ पानीमा यसलाई हेर्दै ऊ रमाउँदै हिँड्न थाल्यो। ऊ पनि पानीमाथि हिँड्थ्यो। तर केही समय गएपछि मत्तीको पुस्तकमा पढ्नु भने त्यो छालहरू अझै रोकिएको थिएन। अनि त्यो डरलाग्दो प्रकारको आँधी समुद्रमा अप डाउन अप डाउन भइराखेको थियो। जब पत्रुसले त्यो डरलाग्दो प्रकारको आँधी ऊतिर बढेर आइराखेको देख्यो, अनि उसले भन्दछ प्रभु मलाई बचाउनुहोस्। त्यति बेला ऊ डुबिसकेको थियो। अनि परमेश्वरले उसको हातहरूलाई समातेर बाहिर निकाल्नु भयो है, उसलाई त्यो डुब्ने ठाउँबाट उसलाई निकाल्नु भयो। हालेलुया, हालेलुया।
हामी कैयौँपल्ट जब आँधीबेरूलाई हेरेर हामी हिँड्न थाल्छौँ, हामी परमेश्वरको अस्तित्वलाई बिर्सिन्छौँ। हाम्रो परमेश्वर चाहिँ त्यो आँधीबेरी भन्दा पनि ठुलो परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर चाहिँ सबै कुराभन्दा महान हुनुहुँदछ, सबै कुराभन्दा ठुलो हुनुहुँदछ। हाम्रो परमेश्वर महान हुनुहुन्छ। हालेलुया। त्यो समस्याहरू थिचेर हामी एकदमै गाह्रो अवस्थामा भएको बेला पनि हाम्रो परमेश्वर त्यो समस्याभन्दा ठुलो हुनुहुँदछ। हामी कतिपल्ट हाम्रो समस्याको बारेमा एडभर्टाइजमेन्ट गरिराखेका हुन्छौँ, हाम्रो समस्याहरूको बढावा गरिराखेका हुन्छौँ, होइन? एउटा अर्को मेरो समस्या यो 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 भनेर सारा समस्याहरू, फेरि अर्कोकोमा समस्याहरू। हाम्रो जहाँ चाहिँ परमेश्वर बस्नुपर्ने स्थान चाहिँ समस्याहरूलाई दिइराखेका हुन्छ, त्यसको बारेमा कुरा गर्छौँ। हामी समस्यामा हुँदा पनि, प्रब्लम्समा हुँदा पनि यदि तपाईँ विश्वाससँग मेरो परमेश्वर चाहिँ महान हुनुहुन्छ भन्ने कुरा अरूसँग बाँड्नुहोस्, तपाईँको समस्याहरू तपाईँको लागि सानो देखिन थाल्छ। हालेलुया। एउटा प्रब्लम, अर्को प्रब्लम, अर्को प्रब्लम, अनि सबै प्रब्लमलाई एक ठाउँ थुपार्नुहोस्, अनि लास्टमा तपाईँ त्यो प्रब्लम्सहरूमाथि चढ्नुहोस्। हालेलुया, हालेलुया। अनि भन्नुहोस्, यो प्रब्लम र समस्याहरू भन्दा चाहिँ मेरो परमेश्वर महान हुनुहुन्छ। हालेलुया। तपाईँको छेउको साथीलाई भन्नुहोस्, हाम्रो परमेश्वर महान हुनुहुन्छ। Our God is a big God. हाम्रो परमेश्वर महान परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। पछाडिबाट आवाज आएन। हालेलुया। ओके, सो हामी हेर्दछौँ हाम्रो परमेश्वर चाहिँ महान परमेश्वर हुनुहुँदछ। हाम्रो त्यो कठिन अवस्थामा पनि उहाँले हामीलाई डर होइन, तर उहाँले हामीलाई के दिनुहुन्छ? शान्ति दिनुहुन्छ। परमेश्वरको वचन यूहन्ना 14:27 भन्छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन। परमेश्वरको वचन भन्छ, म तिमीलाई शान्ति दिन्छु। अनि यो वचन जब हामी पढ्छौँ, प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई छोडेर फर्किने बेलाको समय हो। अनि चेलाहरू एकदमै विचलित भइराखेका थिए। प्रभु, अब हामी यो समयसम्म यहाँसम्म त आयौँ, होइन, तपाईँको भरोसामा आयौँ, तपाईँसँग आयौँ, तपाईँसँग रहेर बितायौँ, तर तपाईँ गइसकेपछि अब के गर्ने हामी? एउटा विचलित भइराखेको चेलाहरूलाई परमेश्वरको वचन छ, म चाहिँ तिमीहरूलाई शान्ति चाहिँ म छोडिराख्छु। हालेलुया, हालेलुया। यहाँनिर हामी पाउँछौँ फिलिप्पीको 4:6-7 समयमा पनि कि कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। कति मजाको कुरा होइन, कति आनन्दको कुरा। यहाँ परमेश्वरको वचन छ, कुनै कुरामा चिन्तित नहो। हामी के गर्छौँ? चिन्ता, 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 फिक्री, डर, अरूहरूको बारेमा हामी सोचिराखेका हुन्छौँ। आमा बुवाहरू छोराछोरीको बारेमा सोचिराखेको हुन्छ, छोराछोरीहरू आमा बुवाको बारेमा, छिमेकीको बारेमा, अरूको बारेमा, यो समस्याको बारेमा, भविष्यको बारेमा, फ्युचरको बारेमा। तर सबैभन्दा पहिलो काम चाहिँ के हो हाम्रो? कि परमेश्वरको राज्य र धार्मिकता खोजी गर्ने। हालेलुया। त्यसपछि हाम्रो फिक्री गर्ने परमेश्वर हुनुहुन्छ। त्यही कारण वचन कुनै कुरामा चिन्तित नहो। जे हुन्छ संसारमा, जे हुँदैछ हाम्रो जीवनमा, त्यो कुराको बारेमा चिन्ता लिएर तपाईँले र मैले परिस्थितिलाई बदल्न सक्दैनौँ। हालेलुया, हालेलुया। त्यो परिस्थितिलाई तपाईँले र मैले केही गरी पनि बदल्न सक्दैनौँ। तर हामीले के गर्न सक्छौँ? परमेश्वरसँग बिन्ती गर्न सक्छौँ, प्रभु म यो भएर अवस्था भएर जाँदैछु, तपाईँ मसँग हुनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। सो अन्तिम एउटा पोइन्ट म क्लियर गर्छु। सो जब येशूलाई जब हामी हाम्रो डुङ्गामा, हाम्रो नाउँमा निमन्त्रणा दिँदछौँ, अनि मात्रै हामीले अचम्मको काम देख्न सक्दछौँ। है, धेरैपल्ट हामी चाहिँ बाहिर उभिन्छौँ अनि हेरौँ त के के हुँदो रहेछ भनेर दर्शक बनिन्छ, होइन? लु त प्रभु तपाईँ साँच्चै हुनुहुन्छ भने, होइन? कतिजना ओ क्रिस्चियनहरूको परमेश्वर साँच्चै हो भने लु यसो गरोस् त भनेर हामी चिन्ह पहिला खोजिराखेका हुन्छौँ। गरोस्, गर्नुहोस्, होस्, अनि त्यसपछि तपाईँले गरी हेर्नुहोस् न, अनि सफल भएपछि तपाईँ जानुहोस् न चर्चमा, तपाईँ निको भएपछि तपाईँ जानुहोस् न चर्चमा, तपाईँको प्रब्लम समस्याहरू समाधान भएपछि म त छँदैछु नि भन्छ।
डुङ्गामा येशूलाई राखेपछि के भयो? तपाईँले अगाडि हेर्नुहोस्। जब उनीहरूले येशूलाई आफ्नो डुङ्गामा निमन्त्रणा गरे, प्रभु आउनुहोस् डुङ्गामा हामीसँग। येशू ख्रीष्ट जस्तै डुङ्गामा पस्नुभयो न, त्यो डुङ्गा त अघि नै किनारमा पुगिसकेछ। यस्तो लाग्छ यहाँनिर त्यो नाउलाई चलाएको पनि छैन, तर नाउ चाहिँ अथवा डुङ्गा चाहिँ अघि नै किनारमा पुगिसकेछ। हालेलुया। हाम्रो जीवनलाई हामी किनार लगाउन चाहन्छौँ। कुनै पनि उद्देश्यको निम्ति हामी संसारमा लडिराखेका छौँ। हाम्रो जीवनको सङ्घर्षमा हामी जुधिराखेका छौँ दिन प्रतिदिन भने तपाईँले सबैभन्दा पहिला येशूलाई आफ्नो जीवनमा निम्त्याउनुहोस्। यहाँ बस्न दिनुहोस् यो डुङ्गामा। भन्नुहोस्, प्रभु तपाईँ मेरो हृदयमा आउनुहोस्, मेरो जीवनमा आउनुहोस्। अनि परमेश्वरले ठिक ठाउँमा, सही जग्गामा, सही समयमा उहाँले पुर्याइदिनुहुन्छ। हालेलुया। हामी बेकारमा दुःख गरोस् भन्ने परमेश्वरको इच्छा होइन, सङ्घर्ष गरोस् भन्ने परमेश्वरको चाहना होइन। लडिराखोस् यिनीहरू, होइन, त्यो हावासँग लडिराखोस्, हावाहरूसँग सङ्घर्ष गरिराखोस् भन्ने परमेश्वरको इच्छा होइन। तर परमेश्वर चाहिँ त्यो आँधी बेरीमा पनि होइन, त्यो एकदमै कष्टको बेलामा पनि उहाँ चाहिँ उपस्थिति भएर एउटा लक्ष्यमा पुगेको उहाँ चाहनुहुन्छ। हे चेलाहरू, तिमीहरू लडाइँ गरिराख, आँधी बेरीसँग तिमीहरू जुधिराख भनेर उहाँले छोडिदिनु भएन। तर उहाँ त्यो सङ्घर्षको बिचमा उनीहरूको माझमा जानुभयो। हालेलुया। उहाँ त्यहाँ पुग्नुभयो। आज हामी कस्तो प्रकारको आँधी बेरीमा लडिराखेका छौँ? हाम्रो जीवनको समस्याहरूसँग हामी जुधिराखेका छौँ। यहाँनिर यूहन्नाले यो कुरा सिकाउनुहुन्छ हामीलाई कि हाम्रो जीवन यो प्रकारको कठिन अवस्थामा भएर गइराखेको छ। यो प्रकारको आँधीबेरीसँग हामीहरू लडिराखेका छौँ। विभिन्न प्रकारको होला, मेरो आफ्नै त्यो आँधीबेरी छ मेरो जीवनमा, तपाईँको जीवनमा आफ्नै प्रकारको आँधीबेरी होला। प्रत्येक दिन हामीहरू लडिराखेका छौँ, प्रत्येक दिन हामीहरू जुधिराखेका छौँ। तर एउटा महत्त्वपूर्ण कुरा, येशू हामीसँग हुनुपर्दछ। यूहन्नाले यो घटनालाई रेकर्ड गर्नुको मुख्य कारण चाहिँ के हो भने, यो घटना त उनीहरूलाई थाहा थियो, लेख्नु पर्दैन थियो, होइन, रेकर्ड गर्नु पर्दैन थियो नि। तर उनले किन यो गरे तपाईँलाई थाहा छ कि आज तपाईँ र म जस्तै सङ्घर्ष गर्ने संसारमा धेरै मानिसहरू छन् है, धेरै दुःखहरू गर्ने, धेरै समस्या र सतावटहरूमा, बिमार र रोगहरूमा, होइन, विभिन्न प्रकारको गरिबीमा लडेका मान्छेहरू आज धेरैजना छन्। अनि यूहन्नाले यो कुरा हामीलाई भन्नुहुँदछ कि जुन कुरा तिमीहरूले सिक्छौ त्यो सिकेको कुरा अरूहरूलाई पनि बताइदेऊ, जे कुरा तिमीहरूलाई थाहा छ त्यो कुरा अरूलाई सिकाइदेऊ। हालेलुया। तपाईँले अब यहाँबाट फर्केर जाँदा सायद तपाईँको साथी, तपाईँको आफन्त, तपाईँको आफ्नो मान्छे यो प्रकारको कुरासँग लडिराखेको होला। तपाईँले उसलाई भन्नुहोस्, तपाईँको जीवनमा मेरो भाइ जतिसुकै समस्या भए पनि येशू तपाईँसँग हुनुहुन्छ। तपाईँले येशूलाई निमन्त्रणा दिनुहोस्। जब उहाँ तपाईँको जीवनमा आउनुहुन्छ, तपाईँको डुङ्गा, तपाईँको नाउ तपाईँले थाहै नपाइकन किनारमा पुगिसकेको हुन्छ। हालेलुया। तपाईँको जीवन सहज हुँदछ जब येशू तपाईँको डुङ्गामा हुनुहुन्छ। हालेलुया। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ अनि प्रभुसँग वचनको लागि धन्यवाद दिनेछौँ कि प्रभुलाई भनौँ, प्रभु हाम्रो जीवन आज विभिन्न कुरासँग हामी सङ्घर्ष गरेका छौँ, आज विभिन्न कुराको विभिन्न आँधीबेरीसँग हामी लडिराखेका छौँ। तर परमेश्वर एउटा कुरा मलाई थाहा छ, तपाईँ मसँग हुनुभएपछि मेरो जीवनका आँधी बेरीहरूलाई म जित्न सक्छु, मेरो जीवनका कष्टहरूसँग म लड्न सक्छु। त्यो साहस तपाईँले मलाई दिनुहुँदछ। मलाई थाहा छैन प्रियहरू, आज बेलुकी तपाईँ कस्तो प्रकारको कठिन अवस्थामा हुनुहुन्थ्यो। मलाई थाहा छैन आज बिहानी तपाईँ कस्तो गाह्रो अवस्थामा हुनुहुँदथ्यो। मलाई थाहा छैन यहाँबाट फर्केर जाँदा तपाईँ कुन कुरासँग सङ्घर्ष गर्नुपर्नेछ। तर मलाई एउटा कुरा निश्चित थाहा छ, यदि तपाईँको जीवनमा येशू हुनुहुन्छ भने तपाईँको डुङ्गा किनारमा पुग्नलाई समय लाग्ने छैन। उहाँले तपाईँको डुङ्गालाई, तपाईँको समस्यालाई, तपाईँको आँधीबेरीलाई छिट्टै नै पार लगाउनुहुनेछ। उहाँ तपाईँसँग हुनुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। म प्रार्थना गर्दछु परमेश्वर पिता, आज यो बिहानी तपाईँको छोराछोरीहरू कतिजना विभिन्न कुराको सङ्घर्ष गरिराख्नु भएको छ, कतिजना विभिन्न प्रकारको समस्यासँग लडिराख्नु भएको छ, कतिजना निश्चित ठाउँमा निश्चित उद्देश्यमा आजसम्म पुगिराख्नु भएको छैन। तर अब पिता तपाईँ हामीसँग हुनुहोस्। हामी तपाईँलाई निमन्त्रणा दिँदछौँ, हामी तपाईँलाई बोलाउँदछौँ, आउनुहोस्, हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी हाम्रो डुङ्गा एक्लै खियाउँदा खियाउँदा थाकिसक्यौँ, हाम्रो डुङ्गाहरू किनारा लागेको छैन पिता। म प्रार्थना गर्दछु तपाईँ हामीलाई किनारा लगाइदिनुहोस्। Thank you Jesus. Hallelujah, hallelujah, hallelujah. Thank you Jesus. Yes Jesus. Yes Jesus. Yes. हामी तपाईँ कहाँ आउँदछौँ, हामी तपाईँसँग बिन्ती गर्दछौँ प्रभु, तपाईँ कति ठुलो परमेश्वर हुनुहुँदछ। तपाईँ परमेश्वर कहाँ हामी आउँदछौँ आबा, हाम्रो हृदयमा तपाईँको शान्ति र अनुग्रह, तपाईँको छुटकारा, तपाईँको प्रेम, तपाईँको चङ्गाई अनि तपाईँको उद्धार चाहिएको छ। लर्ड, हामीलाई सहायता गर्नुहोस् प्रभु। म प्रार्थना गर्दछु आजको बिहानी तपाईँ परमेश्वरले हाम्रो हृदय, हाम्रो मन भाँचिएको छ भने तपाईँले जोड्नुहुँदछ प्रभु। हाम्रो सङ्घर्ष र लडाइँहरूमा पनि तपाईँ हामीसँग हुनुहुँदछ। तपाईँले हामीलाई कहिले छोड्नुहुन्न। तपाईँको वचनले भन्छ, तपाईँको वचनले भन्छ, हामी आगोबाट भएर जाँदा, हामी पानीपट्टि भएर जाँदा पनि तपाईँ प्रभु हामीसँग हुनुहुन्छ। हाम्रो बाटोहरूमा प्रभु तपाईँले हामीलाई सिकाउनुहुन्छ। Lord, thank you Jesus. Hallelujah Jesus.
यति साह्रो प्रेम गर्नुभयो प्रभु तपाईँले मलाई।
Hallelujah. Thank you Lord Jesus.
तपाईँको प्रेमको लागि, तपाईँको दयाको लागि, तपाईँको कृपाको लागि आज म नयाँ भएको छु तपाईँको वचनद्वारा।
Thank you Jesus. Thank you Jesus. Thank you Jesus. Thank you Jesus. Yes.
Thank you, thank you Holy Spirit.
Hallelujah.
तपाईँ आफ्नो दासको मुखबिन्द।
Hallelujah. Hallelujah.